हेलो एभ्रिवान, नमस्ते, welcome to my YouTube channel. आज चाहिँ म आफ्नै किचनदेखि नै भिडियो स्टार्ट गरिरहेको छु। सबभन्दा सुरुमा त के भन्न चाहन्छु भने नि, यो छ नि, यो मेरो यो भित्ता, यो भित्तामा नि
देखेर पनि नदेखे जस्तो गरिदिनु होला।
कान्छाले के भन्छ, के अरे कान्छा?
देखेर पनि नदेखे जस्तो गरिदिनु होला।
देखेर पनि नदेखे जस्तो गरिदिनु होला अरे। मलाई के भन्दै थियो भने नि रमिलाले, तेरो त्यो किचनको भित्ता चाहिँ भएन है, स्टिकर लिएर टाँसे भनेर भन्दै थियो कि रमिलाले, मेरो दिदीले। यो किचनको लागि छ
स्टिकर तर रेडीमा छ, तर टाँस्नै भ्याइएको छैन साथीहरू।
कि, तर यहाँनिर यो स्टिकरहरू लायो भने, स्टिकर लायो त ल ठिकै हुन्छ। टाइल्स चाहिँ उयो गरिरहेछ, रेडी पारिरहेछ कि टाइल्स लाउनुको लागि चाहिँ यो सबै निकाल्नु पर्ने हुन्छ क्या, कि एक दिन पसलै बन्द गर्नुपर्ने हुन्छ। त्यही भएर यत्तिकै काम चलाइरहेको छु। यो चाहिँ खतरा छ फेरि, भिडियोमा फेरि कति नराम्रो आउँछ नि यो लाइटमा त त्यति नराम्रो त देखिँदैन नि फेरि। यहाँ हेर्नु न यहाँ, अनि फेरि आज पनि मेरो चाहिँ यो ग्लोभ्स ओरिजिनल कि के भन्छ हौ यसलाई, त्यो ग्लोभ्स हो है। ये वाला है चिकन रोस्ट भन्न आँटेको त रोस्ट नै निस्केन। ये वाला है चिकन लेग पिस, यसलाई नै म टार्दैछु। के छ पोलेको? कति ढिलो हौ। यो पछाडिको सामानहरू त यस्तो बर्बाद देखिन्छ नि, तर के गर्नु, दिनभरि चाहिने सामान नै हो यो, राख्नु मिल्दैन। बेलुकाखेरि चाहिँ हामी सबै भित्र थन्क्याएर एकदम चटक्क पारेर मात्रै सुत्छौँ। कसले फलो गर्छ होला नि अहिले? त्यो रुल कसले फलो गर्छ होला नि? कसले हो र? जहिले? अनि जहिले पोल्छ?
म यहाँबाट जाँदाखेरि नि ठिक्क भर्खर निस्किराख्नु भएको हुन्छ सधैँ। सधैँ पस्छु नि त, कहिले काहीँ चाहिँ पस्दिनँ।
अनि तिमी गएको 9-10 वर्ष त।
कहिले काहीँ मात्रै पस्दिनँ, प्रायः बसिरहेको हुन्छ, तर सुतेर टक्क पानी सानी राखेर बसिराख्नु।
हो र? रोस्ट पाएको क्या हो? मिठो मिठो खुसबु आयो त।
Same, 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 same.
यो चाहिँ हाम्रो काम नलाग्ने कान्छा है। कता कता अनि मुकबाङ भिडियोमा ऊ पनि हुन्छ कि लास्टमा कमेन्टमा चाहिँ के भन्छ, एक्लै एक्लै भन्छ। रोस्ट काट्नु चाहिँ साह्रै ढिलो हुन्छ क्या। अनि कि साथीहरू, मलाई यत्तिकै भिडियो बनाउनु त मन लाग्छ कि जस्तो सुकै बोले पनि, तर के हुन्छ भने नि यो रोड पनि यहीँनिर छ, गाडी हिँड्छ के हुन्छ त्यो कस्तो सुनिन्छ क्या साउन्ड पनि। अनि यता काम गरिरहेको पनि। ल ल दुई हातै प्याक, यस्तै डिस्टर्ब हुन्छ क्या। कान्छा चाहिँ आज मासु पोलेको पोलेकै छ, बिचरा कान्छा मासु पोलेरै रात परिसक्यो नि आज नि। हेर
एक
खुट्टा के गरेको, पलेटी मारेर मासु पोलिरहेछ त।
अनि के गर्नु त, अल्छी लागिसक्यो पोल्दा पोल्दा पोल्दा।
त्यसो नभन न कान्छा, पोल्दा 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 नभन न।
अनि एक्लैले 10 केजी पोल्नु भनेको थोरै पोल्नु हो, आफै सोच्नु न। बिहानदेखिको 10 केजी पोलिसकेँ र पनि अझै पोलिरहेको छु, अझै मान्छेहरू आइरहेको छ।
आउनु त।
बाल फरेर, बालै फरेर डरै लाग्दैन।
बालै फरेर हौ, छिस छिस।
अँ छैन, हिसाब भयो तर ए के अरे 1500 अनि फेरि 500। आज त दिनभरि फुल्ली बिजी भयो, लस्टै गलिएको छ। अहिले रातिको 11 पनि बजिसक्यो। दोकानहरू बन्द गरेर खाना खाइसकेर अब सुत्न आँटेको। बाई बाई साथीहरू, नेक्स्ट भिडियोमा भेटौँला। बाई।